स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सहयोग गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7stock ideas भनेर सर्च गर्नुभयो भने हाम्रो लोगो भएको च्यानल खुल्छ। त्यसमा तपाईले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ है। यो लोगो चाहिँ हाम्रो भिडियोमा हाम्रो च्यानलमा रहेको जानकारी गराएँ। साथै हामीसँग एउटा गाइडेन्स ग्रुप छ जसलाई हामीले गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो गाइडेन्समा रहेर सँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले हामीलाई गाइडेन्स ग्रुपको लागि हाम्रो फेसबुकमा रिक्वेस्ट पठाएर इन्ट्रेस्टेड भनेर लेख्नुपर्ने हुन्छ। त्यसपछि हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। फेसबुक पनि सेम लोगो भएको हाम्रो फेसबुक आइडी रहेको छ स्टक आइडियाज भन्ने नै है। यसमा तपाईँले रिक्वेस्ट पठाएर इन्ट्रेस्टेड लेख्नुपर्ने हुन्छ अनि हामीले सर्भिसको बारेमा जानकारी गराउँछौँ। यदि मन पर्यो चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी कोअपरेट गर्न सक्छौँ। अब 100 जना पिपुलको लागि रिक्वेस्ट पठाउने ठाउँ बाँकी छ। यति जानकारी गराएँ। त्यसपछि अब जिज्ञासाहरूतर्फ लाग्नुभन्दा अगाडि बजारमा आएका केही बजार सम्बन्धी कुराहरू हेरौँ है त। 36 कम्पनीको चुक्ता पुँजी भन्दा जगेडा कोष धेरै कुन कुन हुन् यी कम्पनी भनेर तपाईँ अब लङ टर्म इन्भेस्टर हो भने यस्तो चुक्ता पुँजी भन्दा जगेडा कोष स्ट्रङ भएका बढी भएका कम्पनी पनि हेर्न सक्नुहुन्छ। एउटा यो पनि स्ट्राटेजी हो। यसले चाहिँ कम्पनी भोलिको दिनमा डुब्छ भने पनि आफ्नो पैसा डुब्दैन अथवा कम्पनी डुब्ने चान्स न्यून रहन्छ भन्ने अर्थ पनि राख्छ, किनभने कम्पनी धेरै स्ट्रङ छ भन्ने अर्थ राख्छ। त्यस मानेमा मैले यो जानकारी तपाईँहरूमा सेयर गर्न चाहेँ नेपाली पैसाबाट। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत 36वटा कम्पनीहरूको जगेडा कोष र सरप्लस रिटर्न अर्निङ चुक्ता पुँजीभन्दा धेरै देखिएको छ। सेयर स्क्रिनिङ सफ्टवेयर स्मार्ट वेल्थ प्रोले उपलब्ध गराएको तथ्याङ्क अनुसार 36 कम्पनीमध्ये सबैभन्दा धेरै जगेडा कोष नेपाल टेलिकमको रहेको छ, जसको जगेडामा 76 अर्ब 57 करोड रुपियाँ छ। त्यसैगरी चुक्ता पुँजी र जगेडा कोष बीचको अन्तर भने युनिलिभर नेपालको सबैभन्दा धेरै छ। यसको जगेडा कोष चुक्ता पुँजी भन्दा 51.83 गुणा धेरै रहेको छ। यो कम्पनीको पुँजी 9 करोड 21 लाख छ भने जगेडामा 4 अर्ब 77 करोड जम्मा छ। यता दोस्रोमा बोटलर्स नेपाल बालाजु र तराईको जगेडा कोषको आकार चुक्ता पुँजी क्रमशः 33.69 र 33.81 गुणा बढी छ। विशाल बजारको दोस्रो त्रैमास अनुसार यसको जगेडा कोष चुक्ता पुँजीभन्दा 15.85 गुणा बढी र राष्ट्रिय बिमा कम्पनीको 15.85 गुणा बढी रहेको छ। पुँजीभन्दा जगेडा कोषको आकार 10 गुणा भन्दा धेरै रहेका कम्पनीहरूको सङ्ख्या 5वटा छ। 8वटाको जगेडा कोष 2 गुणा भन्दा धेरै छ। 23वटाको चुक्ता पुँजीभन्दा जगेडाको आकार 1 गुणा भन्दा धेरै छ। यता परिणात्मक रूपमा हेर्दा नेपाल टेलिकमको जगेडा कोषमा 76 अर्ब 57 करोड रुपियाँ रहेको छ भने कम्पनीको चुक्ता पुँजी 18 अर्ब रुपियाँ छ। यस आधारमा यसको जगेडा कोष चुक्ता पुँजीभन्दा 58 अर्ब 57 करोड रुपियाँले धेरै छ। टेलिकमको पुँजी र जगेडा कोषको रेसियो 4.25 गुणा छ। त्यसैगरी नागरिक लगानी कोषको जगेडा चुक्ता पुँजीभन्दा 12 अर्ब 84 करोड, नेपाल ब्याङ्कको 8 अर्ब 45 करोड, बोटलर्स नेपाल बालाजुको 5 अर्ब 80 करोड र नबिल ब्याङ्कको जगेडा कोष पुँजीभन्दा 5 अर्ब 45 करोड धेरै देखिएको छ। सबैभन्दा धेरै लघुवित्त कम्पनीहरूको जगेडा कोषभन्दा धेरै चुक्ता पुँजी देखिएको छ। 18वटा संस्थाको जगेडा कोष पुँजीभन्दा धेरै छ। यता 5वटा ब्याङ्कको उक्त कोष पुँजीभन्दा बढी छ। अब यो कम्पनी तपाईँ लङ टर्म इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने यो तपाईँको लागि बेटर हुनसक्छ। यहाँ टोटल रेसियोहरू पनि छ, कति गुणा बढी छ भन्ने सन्दर्भमा रेसियो मैले चाहिँ नाम मात्रै उच्चारण गरेँ। यसमध्ये हामीले फेरि राम्रो कम्पनी किनिहाल्ने भन्ने हुँदैन, राम्रो कम्पनी पनि कहाँ किन्ने भन्ने महत्त्वपूर्ण विषय हुन्छ। यी कम्पनी यस्तो रहेछ भन्ने कुरा चाहिँ जान्नुभयो। अब ती कम्पनीको सपोर्ट होइन, कहाँनिरसम्म घट्ने चान्स, ती कुराहरू भने प्राविधिक पक्षबाट फेरि हेर्नुपर्ने हुन्छ। युएनएल, त्यसपछि बिएनटी, बिएनएल, बिबिसी है, आरबिसिएल, एनएलओ, त्यसै गरी STC, NTC, CIT, Nesto, ANLB, OHL, UNLB, Forward, JBLB, Nepal bank limited, SHL, SWBBL, CBBL, SKBBL, SHLB, NMF, PS, त्यसै गरी युएलबिएचएल, इबिएल, GBLBS, Samaj, MLBSL, CYCL, Nabil, Standard Chartered Bank, Matri, DDBL, MSLB, GCIL, BPCL, NIC Asia यतिको चाहिँ जगेडा कोष चुक्ता कोषीभन्दा बढी छ। यी कम्पनीहरू निकै नै स्ट्रङ छन् भनेर तपाईले बुझ्नुपर्ने हुन्छ। त्यसैगरी अर्को चाहिँ अलिकति टेक्निकल कुरा पनि रहेछ, सो जोडे। मनी फ्लो इन्डेक्समा बजार ओभरसोल्ड जोन नजिक होला त reversal. I mean money flow इन्डेक्सले चाहिँ ओभरसोल्ड जोनमा आयो भने रिभर्सल हुन्छ भन्ने सङ्केत दिन्छ। आज नेप्से परिसूचक हिजोको कुरा हो यो 2% भन्दा बढीले घट्यो। बजार घट्दा आज अघिल्लो दिनको तुलनामा कारोबार रकम पनि घटेको छ। पछिल्लो बजारलाई मनी फ्लो इन्डेक्सबाट निहाल्दा केही समय ओभर बट जोन 95बाट खसेको बजार हाल 22 को ओभरसोल्ड जोनमा आएको छ। मनी फ्लो इन्डेक्सले प्राइस र भोल्युम दुवैलाई प्रतिनिधित्व गर्ने भएकाले यो इन्डिकेटर बढी भरपर्दो रहेको हुन्छ। बढ्दो बजारमा मनी फ्लो इन्डेक्स लामो समय 80 भन्दा पनि माथि रहन सक्छ। यदि मनी फ्लो इन्डेक्स 90 भन्दा माथि लागेमा बेच्नका लागि अलर्ट हुनुपर्ने बुझिन्छ। त्यसैगरी घट्दो बजारमा पनि यस्तो इन्डेक्स लामो समय 20 भन्दा तल रहन सक्छ, तर यो बिन्दुबाट तल खसेमा खरिदको लागि अलर्ट रहनुपर्ने हुन्छ, किनकि बजारले कुनै पनि समय रिभर्सल लिन सक्ने सम्भावना रहन्छ। यद्यपि आजको बजारलाई डाउ थ्योरीबाट निहाल्दा भने आज 2680 बिन्दुबाट पनि तल खसेर नयाँ लोअर लो बनाएको छ। यसले बजारमा गिरावटको निरन्तरता नै रहन सक्ने हुन्छ। डाउ थ्योरीमा हायर लो कन्फर्मेसन पछि मात्रै बजारमा इन्चीको रणनीति लिन उपयुक्त हुन्छ। अन्य इन्डिकेटर बोलिङ्गर ब्यान्ड मार्फत हेर्दा आज बजार तल्लो ब्यान्ड नजिक आएको छ। आरएसआई पनि करिब अघिल्लो पटकको लोअर बिन्दु नजिक आएको देखिन्छ। तर यसलाई बजारलाई यी सबै इन्डिकेटरबाट निहाल्दा बजारमा करिब करिब बटम लाग्दै गरेको भन्न सकिन्छ। तर यसको निश्चितताका लागि भने अझै एक दुई कारोबार निहाल्नुपर्ने हुन्छ भनेर लेखिएको छ। मैले हिजो कन्फर्मेसन हुन्छ भन्ने लागेको थियो, हिजो पनि अलिक हुन सकेन कन्फर्मेसन चाहिँ बजार कहाँसम्म झर्ने भन्ने सन्दर्भमा। अब यहीँबाट फर्किने कि अब कतिपय इन्डिकेटरहरूमा चाहिँ अब जस्तो मनी फ्लोकै कुरा गर्दाखेरि पनि ओभरसोल्ड जोनमा आइसक्यो होइन, कतिपय इन्डिकेटरहरूले चाहिँ अब फर्किनुपर्छ है भन्ने खालको सङ्केत पनि देखाइरहेका छन् होइन। अब 80 भन्दा माथि अलर्ट हुने, 90तिर लाग्यो भने सेलको लागि अलर्ट हुने हो होइन। तर त्यसपछि पनि थुप्रै बढेको छ बजारले होइन। जस्तो यहाँबाट माथि गइरहँदाखेरि यसले त 80 भन्दा माथि जस्तै 90 टच गर्दाखेरि कहाँ थियो, 90 हामी टच गर्दाखेरि त बजार त अझै धेरै नै तल थियो हो। त्यसपछि पनि थुप्रै बढेको छ, यहाँ डाउन भइरहँदाखेरि पनि बजार बढेको छ। हामी अलर्ट हुनुपर्ने थियो यहाँनिर, म एमएफआईको आधारमा मात्रै भन्दैछु ल। अनि त्यसपछि चाहिँ फेरि अर्को कुरा, जस्तो मनी फ्लो इन्डेक्सले अलर्ट जोनबाट पनि थुप्रै बढोत्तरी दियो भनेपछि यता बाईको लागि अलर्ट जोनबाट पनि केही फेरि चान्स अझै बढी दिन सक्ने सम्भाव्यता अधिक छ। तर जस्तो मनी फ्लो इन्डेक्स ओभरबोर्ड जोनमा पुगिसकेपछि ढिलो चाँडो बढोत्तरी आएको, गिरावट आएको छ नि, जस्तो जब मनी फ्लो इन्डेक्स 90मा पुग्यो ढिलो चाँडो गिरावट आयो, केही समय लियो तर गिरावट आएरै छोड्यो नि। त्यस्तै ओभरसोल्ड जोनमा जब मनी फ्लो इन्डेक्स पुग्छ त्यसपछि भने हामी ढिलो चाँडो बढोत्तरीकै अपेक्षा राख्न सक्छौँ है। त्यति कुरा चाहिँ जोड्न सकियो। त्यसपछि अर्को न्युज छ, यो पनि गुड न्युज नै हो। घट्यो बैंकहरूको आधार दर, कुन ब्याङ्कमा पाइन्छ सस्तो कर्जा। तपाईँले कर्जा लिँदै हुनुहुन्छ भने यो न्युज तपाईँको लागि बेटर हुनसक्छ। मैले बेस रेट घटेको कुरा त योभन्दा अघिल्लो केही दिन अगाडि पनि जानकारी गराएको थिएँ। अब हामीले सस्तो कर्जा पाउने कुन ब्याङ्क हुनसक्छ त भन्दा राष्ट्रिय वाणिज्य ब्याङ्कको आधार दर 6.66% रहेको र कृषि विकास ब्याङ्कको 7.96%, नबिल ब्याङ्कको अझ यहाँ एकछिन 20वटा वाणिज्य ब्याङ्कमध्ये सबैभन्दा कम आधार दर स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको छ। यदि तपाईँ लोन प्रोसेस सम्भव छ भने स्ट्यान्डर्ड चार्टरमा सबैभन्दा सस्तो लोन पाउने सम्भाव्यता अधिक भयो। त्यसै गरी यस अर्को चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क छ, त्यसको 6.66 छ। त्यसपछि कृषि विकास ब्याङ्कको 7.96%, नबिलको 7.42, एभरेस्टको 7.29, ग्लोबल आइएमईको 7.77, सिद्धार्थको 7.93, त्यसै गरी प्रभुको 7.95, एनएमबीको 7.98, सिटिजनको 8.42, माछापुच्छ्रेको 8%, नेपाल एसबिआईको 8.11%, एक एक यसै लक्ष्मी सनराइजको 8.39, हिमालयनको 8.53, त्यसै गरी प्राइम कमर्सियलको 8.57, कुमारीको 8.90, स्ट्यान्डर्ड चार्टरको 6.22, एनआइसी एसियाको 9। यो यो खालको आधार दरको आधारमा तपाईँले सस्तो लोन, यो आधार दरमा केही पर्सेन्ट मार्जिन राखेर उनीहरूले चाहिँ लोन दिने भएको कारणले जसको आधार दर कम छ हैन, त्यो कम्पनीमा हामीले चाहिँ सस्तो लोन पाउने सम्भावना अधिक रहन्छ भनेर यो जानकारी मैले तपाईहरुमाझ सेयर गरेँ। अब भने हामी लागौँ तपाईहरुका जिज्ञासाहरूतर्फ। आज हामी म्याक्सिमम मनी फ्लो इन्डेक्स पनि लगाएर हेर्छौँ, ओभरसोल्ड जोनमा छ कि ओभरबोर्ड जोनमा छ के छ भन्ने सन्दर्भमा। एडी पनि तपाईँले लगाउन सक्नुहुन्छ, एडी पनि राखौँ। एडीले चाहिँ अझै पनि डिस्ट्रिब्युसनै देखाइरहेछ भने मनी फ्लो इन्डेक्सले चाहिँ अब बिस्तारै फर्किन्छ कि भन्ने सम्भाव्यता। तपाईँले जतिपटक पनि यो 20 को नजिकमा आएको छ मनी फ्लो इन्डेक्स, त्यति बेला तपाईँले बजार फर्किएको पाउनुहुन्छ, म्याक्सिमम सम्भावना त्यो रहन्छ, ग्यारेन्टी भन्ने चाहिँ हुँदैन हैन। यहाँनिर पनि जब यो 20 को एरियामा आयो केही समय चाहिँ लियो तर फर्कियो। यहाँनिर पनि फर्किएको छ तर त्यति राम्रो रिभाइभ हुन सकेन। यहाँनिर पनि फेरि फर्किएको छ थोरै समय लिएर। मेनली यहाँ चाहिँ 20 भन्दा अलिक माथिबाटै फर्कियो तर तेजी रफ्तारमा। करेक्सनमा यदि मनी फ्लो इन्डेक्स 20 भन्दा अलिकति माथिबाटै फर्किन्छ भने त्यसमा तेजी रफ्तार आएको चाहिँ देखिन्छ। फेरि यहाँनिर टच मात्रै गर्यो अनि फर्किएपछि निकै रफ्तारमा गएको छ। यहाँनिर पनि तपाईँले हेर्नुहुन्छ भने मनी फ्लो इन्डेक्सले लगभग 20-19 को लेभल छोइसकेपछि राम्रै तरिकाले गति दिएको देखिन्छ। त्यस कारणले अनि मनी फ्लो इन्डेक्समा डब्लु प्याटर्न बन्यो भने चाहिँ त्यो पनि एउटा राम्रो सङ्केत मैले देखेको छु। त्यो पनि मैले हेरिरहेको कुरा। यहाँनिर तपाईँले मनी फ्लो इन्डेक्समा गिरावट आउँदाखेरि घट्यो, थोरै बढ्यो, फेरि घट्यो, फेरि बढेपछि चाहिँ तेजी गतिले बजारले रफ्तार लिएको छ। यस्ता प्याटर्नहरू हामी हेर्न पहिचान गर्न सक्यौँ भने अझ गजब हुन्छ। जिज्ञासा जोडौँ। एसकेबिबिएल एचआरएल को बारेमा भनिदिनुहोस् भन्नुभएको छ। साना किसानबाट सुरु गरौँ। एसकेबिबिएल पनि अब लगभग लगभग तपाईँको राम्रो सपोर्ट जोनमा आइपुगेको छ। मनी फ्लोले अझै पनि थोरै मनी फ्लो इन्डेक्स पनि सपोर्ट जोनको नियरमा आउन थालेको देखिन्छ भने जस त्यति ठुलो करेक्सन जाँदैन अब भन्ने हो। 960 आफैमा सपोर्ट एरिया हो, यहाँबाट फर्किनु पर्ने हो। फर्किएन भने बढीमा 900 सम्म झर्ने सम्भावना अधिक रह्यो। सम्भावनाको कुरा हो। अब चाहिँ हामीले अब धेरै बेच्ने भन्दा पनि स्ट्रङ कम्पनीहरूलाई चाहिँ एभरेज गर्नतर्फ ध्यान दिँदा बेटर हुन्छ भन्ने सल्लाह रहन्छ। एनआइसी कतिसम्म झर्ला सर अनि आरएनएलआईमा कुन बाई? आइएलआई र आरएनएलआई, मलाई चाहिँ आइएलआई ठिक हुन्छ भन्ने लाग्छ। मेरो रोजाइ चाहिँ एनआइसी एसिया भन्नुभयो कतिसम्म झर्ला भनेर। यसको सम्भाव्यता अझै बढेर गएको छ किनभने यसले ब्रेकडाउन दिएको छ हो। ब्रेकडाउन दिएपछि तपाईँ हतार गर्नु भएन किन्नको लागि। यसले चाहिँ तपाईँ किन्नको लागि दुईटा कन्डिसनमा मात्रै किन्नुहोस् भन्छु, कि भने 470 भन्दा माथि विथ भोल्युम क्लोजिङ दिन दिनुहोस्, कि भने चाहिँ तपाईँले यसलाई 440 वा 400 सम्म आउन दिनुहोस्। यो दुईटा तिनवटा जोनहरूमा तपाईँले बाईको लागि स्ट्राटेजी बनाउन सक्नुहुन्छ। लभ रियाक्सनको लागि धन्यवाद। सर एसएलबिबिएल को बारेमा पनि भनिदिनुहोस् भन्नुहुन्छ। एसएलबिबिएल अलिकति म्यानिपुलेसन भइरहने स्टक हो। स्टक आफैमा त्यस्तो नराम्रो पनि म भन्दिनँ, राम्रो छ है। स्टक नराम्रो होइन, स्वरोजगार लघुवित्त राम्रो छ। एडीमा डिस्ट्रिब्युसन सकिएर अकुमुलेसन हुन थालेको हो कि भन्ने जस्तो देखिए पनि यता एमएफआईले भने अझै पनि ओभरबोर्ड जोनको नियरमा देखाउँछ, घट्ने चान्स बढी छ भन्न खोजेको त्यो हिसाबमा चाहिँ मनी फ्लो इन्डेक्सले। तर एडीले चाहिँ बाई देखाएको हुनाले अब यसलाई हामीले एकदम हाइली अलर्ट हुनुपर्छ, यसको यात्रा कता हुन्छ भनेर। हिजोको दिनको मात्रै कुरा गर्नु छ भने चाहिँ बुलिस क्यान्डल फर्मेसन गरेछ तर भोल्युमले साथ दिएको अवस्था छैन। आजको दिनमा यो सस्टेन भयो भने मात्रै त्यसलाई हामी ट्रस्ट गर्न सक्छौँ। अब हामी हिजोको बाई सेलको अवस्था पनि एकचोटि हेरौँ है त। बाई हेर्दाखेरि 62ले 9000 किता किनेको छ भने 6000 किता 8ले बेचेको छ। यस बाई भोल्युम बढी भएको हुनाले 58ले 8000 किता फेरि किनेको छ, 39ले 7000 भनेपछि यिनीहरूमा बाई चाहिँ राम्रै देखिएको छ। आजको दिन सस्टेन हुन्छ भने यसमा फेरि एकचोटि 1250 को लेभललाई टच गर्ने सम्भावना बढेर चाहिँ जान्छ। त्यसै गरी अर्को जिज्ञासा जोडे, सिआइटीमा इन्भेस्ट गर्दा कस्तो होला, इन्ट्री जोन पनि भन्नुभएको छ। सिआइटी लङ टर्मको लागि अब तपाईँले देखि नै हाल्नुभयो, जोगेडाको सिस्टम भएको कम्पनी मध्ये पर्यो।
लङ टर्मको लागि लगानी गर्न मिल्छ, तर क्यान्डल अहिलेसम्म पनि बियरिस क्यान्डल बनेको छ, एडीमा डिस्ट्रिब्युसन छ, एमएफआई डाउन ट्रेन्डमै छ। सो तपाईँले अहिले यसलाई वेट गर्नुहोस्, 2200तिर आउने सम्भावना बढेर गएको छ, 100 अङ्कको गिरावट अझै हुनसक्छ एउटा कन्डिसन। अर्को यो जुन ट्रेन्ड लाइन बनेको छ 2369 भन्दा माथि विथ भोल्युमको क्लोज भयो भने पनि जान सकिन्छ। स्पष्ट रिभर्सलको सङ्केत नआउँदासम्म अब तपाईँले इन्भेस्टमेन्ट गर्ने कम्पनीमा पनि मात्र पार्सियली, तर यसरी स्पष्ट रूपमा घट्ने नै सङ्केत देखेकोमा त पार्सियल पनि गर्नु परेन, अझै रोक्नुहोस् न। 2200सम्म आयो भने यहाँ एउटा सपोर्ट पनि छ होइन, यहाँनिर चाहिँ टेक्न थाल्यो र केही साइडवेज बस्न थाल्यो भने कित्ता जोड्नेतर्फ सोच्नुपर्छ। लङ टर्मको लागि सिआइडी राख्न मिल्छ, किन्न मिल्छ भन्ने सन्दर्भमा, तर समय चाहिँ प्रपर हुनु पर्यो। अपीको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ, अपी सेलिङ आउन सक्छ भन्ने कुरा गरेका थियौँ हामीले जब हायर प्राइस रिजेक्सन भएर लोवर हाई बनाएको थियो। अब हिजोको दिनमा यसले अर्को सपोर्टलाई ब्रेकडाउन दिएको कारणले लगभग 280 फेरि आउने हो कि भन्ने सम्भाव्यता अधिक भएको छ। ग्यारेन्टी त होइन, तर पनि त्यो सम्भाव्यता चाहिँ देखिएको छ है। त्यति कुरा चाहिँ मैले गरेँ। अब आजको दिनमा 323 भन्दा माथि सस्टेन भयो भने भयो, होइन भने यसको यात्रा 280 देखि 240 सम्म झर्ने सम्भावना अधिक। अब के गर्ने हजुर भन्नुहुन्छ। अब मैले भनि नै हालेँ, जब सबै डराइरहेका छन् तपाईँले कित्ता जोड्ने हो, त्यसको लागि तपाईँले सपोर्ट आएको कम्पनी खोज्ने हो है, सपोर्टमा आएको कम्पनी खोज्ने। स्ट्रङ भनेर जहाँ पाए त्यहीँ होइन कि जुन कम्पनी फन्डामेन्टल राम्रो प्लस सपोर्टमा आएको छ त्यस्तो कम्पनीमा ध्यान दिनुहोस्। बिडिसी 449मा किनियो, यसमा सफल हुनका लागि अब रणनीति कस्तो बनाउनु पर्ला भन्नुभएको छ। बिडिसी सप्लाई कम भएको स्टक हो, अहिले लो क्यापहरूमा पनि हेभी सेलिङ आएर प्यानिक बनाएको अवस्था छ, तर अब यसको घट्ने ठाउँ धेरै छैन। एमएफआईले अब ओभर सोल्ड जोनको नजिकतिर लैजाँदैछ। सो तपाईँले अब धैर्यता राख्नुको विकल्प छैन। बाई चान्स 417तिर आयो भने कित्ता थपेर राख्ने रणनीति बनाउनु पर्ला है, बाई चान्स, नत्र यहीँबाट रिभर्सल हुने सम्भावना बढी देखेको छु। सप्लाई चाहिँ जम्मा 10 लाख कित्ता सप्लाई छ यसको। I think यो 10 लाखको पेरिफेरीमा सप्लाई भएको यो सबैभन्दा सस्तो कम्पनी नै हो। अरू अलिकति माथि छन् 10,88,000 कित्ता र 2026मा लकिङ खोल्ने भएको हुनाले चिन्ताको विषय देख्दिनँ म। Thank you so much sir भन्नुभएको छ, धन्यवाद। जिबिएलबिएस 797, शिवश्री 252, एचआइडिसिएल 308मा किनेको लसमा छु, के गर्ने होला भन्नुभएको छ प्रदीप सरलाई कमेन्टको लागि धन्यवाद। जिबिएलबिएस पनि अघि तपाईँले देख्नुभयो, चुक्ता पुँजीभन्दा जगेडा कोष बढी भएकोमा पर्यो क्यारे, यो पनि हो। फन्डामेन्टल राम्रो छ अनि एमएफआईले पनि एउटा बिन्दुमा आइसकेपछि रियाक्सन देखाउन सुरु गरेको छ। अब यो एडीमा पनि डिस्ट्रिब्युसन लगभग सकिएको सङ्केतहरू देखिएका छन्। अब बेच्ने बेला गयो, अब कित्ता जोड्ने बेला आयो भन्ने चाहिँ मलाई लाग्छ। बढीमा 755 हो, त्यस कारणले घट्ने भन्दा बढ्ने ठाउँ बढी भएको कम्पनी भएको कारणले मैले चाहिँ अब बेच्नु उपयुक्त हुँदैन, होल्ड गर्नुपर्छ भन्ने लाग्यो है त। त्यो गर्दा बेटर हुने सुझाव भयो। स्ट्रङ छ कम्पनी पनि, सो चिन्ताको विषय देखिएन यसमा। शिवश्री भने ब्रेकडाउन भएको छ क्यारे, शिवश्री 200सम्म आउने सम्भावना बढेर गएको छ। शिवश्री 200मा आउने सम्भावना बढ्यो है, 200मा आउने सम्भावना बढ्यो। 200मा आयो भने कित्ता जोड्नेतर्फ ध्यान दिने हो। त्यसै गरी एचआइडिसिएल भन्नुभएको छ। एचआइडिसिएलको कुरा गर्दाखेरि अहिले एचआइडिसिएल 271मा छ, 240सम्म झर्ने सम्भावना बढेर गएको छ। तर एमएफआई भने ओभरसोल्ड जोनतिर आइसकेको छ। यहाँनिर अब तपाईँले देख्नुभयो एमएफआई धेरै पटक ओभरसोल्ड जोनमा पुग्दाखेरि पनि यसले बढोत्तरीलाई निरन्तरता दियो होइन। त्यस कारण आउँदा बित्तिकै बढिहाल्छ भन्ने हुँदैन। जसरी ओभरसोल्ड जोनमा पुग्दा बित्तिकै ड्याङ ड्याङ घटिहाल्छ भन्ने भएन, त्यसै गरी आउँदा बित्तिकै बढिहाल्छ भन्ने पनि हुँदैन। केही समय लिन सक्छ, केही साइडवेज बस्न सक्छ, त्यतिन्जेल यसले केही तल्लो यात्रा तय गर्छ। 240देखि 200सम्म पनि भन्न सकिँदैन, तर अहिले मलाई लाग्छ 240को सपोर्टलाई चाहिँ यसले पोजिटिभ रियाक्सन दिन्छ कि आशा गर्ने अथवा उम्मिद गर्ने लेभल त्यही हो। यो एचडिएल र नबिल त बढ्दै बढ्दैन त भन्नुभएको छ। कुनै पनि स्टक त्यस्तो राम्रोसँग कहाँ पर्फर्मेन्स गरेको छ र होइन। हजुरसँग यही छ, तपाईँलाई त्यस्तो लाग्यो, यो बढिरहेको छैन होइन, यो कम घटिया छ बरु। हेर्नुहोस् त, पछिल्लो समय हैन, अरू कहाँबाट कहाँ पनि झरिसकेका छन्। यो ओभर सोल्ड जोनमा आइसकेको छ यो। अब धेरै घट्ने ठाउँ पनि म देख्दिनँ एचडिएलमा। अनि नबिल 600 भन्दा तल ब्रेकडाउन भइसकेपछि हामी 550 देखि 20 सम्म झर्ने सम्भावना बढेर गएको छ यसमा है। 550, 520 यो लेभलहरूमा कित्ता जोड्नको लागि तपाईँ अलर्ट हुने हो। सर प्रभु ब्याङ्क 263मा भन्नुभएको छ। PRBU प्रभु ब्याङ्कको कुरा गरौँ। प्रभु ब्याङ्कको चाहिँ 217मा एडिङ जोन छ है, त्यहाँनिर आउँदाखेरि माहौल हेरेर कित्ता जोड्नेतर्फ ध्यान दिने कि भन्ने सुझाव पेश गर्न चाहे। अहिले मार्केट बुल हो कि बियर? बुल मार्केटमा विकको 2-3 घट्ने अनि बढ्ने होइन, जानकारी पाउन अहिले के कुन कारणले मार्केट घट्दैछ भन्नुभएको छ। खासमा बियरिस बजार नै भन्न त म सक्दिनँ, हो जस्तो मलाई त्यस्तो लाग्दैन, तर बुलभित्र पनि ठुला करेक्सनहरू हुने गर्छन् र मलाई लाग्छ त्यही चरणमा हामी छौँ। बुलभित्रको एउटा ठुलो करेक्सनमा हामी छौँ र त्यो करेक्सन सकिएसँगै हामीले नयाँ हाई देख्छौँ भन्ने लाग्छ। योभन्दा अगाडिको बुलमा पनि त्यो खालको सिम्टम्सहरू देखिएको हो, अहिले पनि त्यो देखिएको छ। अब यहाँबाट बढ्न सुरु गरेपछि लगभग योभन्दा अगाडि कतिबाट घटेको छ भन्दा 2669 पुगेको बजार कतिमा झरेको छ? 2392, झन्डै 24। त्यति ठुलो करेक्सन चाहिँ योभन्दा अगाडि दिएको रहेनछ है, ठुलो करेक्सन दिएको रहेनछ। यसपटक भने निकै प्यानिक हुने तरिकाले सेलिङ दिएको छ। यसपटक फेरि एकदम धेरै लामो भनौँ न ठाडो बढोत्तरी पछिको गिरावट छ नि त, त्यस कारणले पनि यो रिट्रेसमेन्ट बढी भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ है। अब धेरै घट्ने ठाउँ चाहिँ नहो कि भन्ने लागेको छ। आशावादी छु म चाहिँ, अब मार्केट फर्किन्छ छिटै भन्नेमा। त्यही हो, दसैँ अगाडि ठुलो उछाल आउने, त्यसपछि गएर 3200 तोड्ने यस्ता यस्तै सपना चाहिँ म देखाउन चाहन्न, तर बजारप्रति म पोजिटिभ छु। अब तपाईँलाई एकदम ठुलो लस बुक गर्ने समय चाहिँ होइन भन्ने लाग्छ क्या। अब अलिअलि प्रफिट भएको बरु क्यासमा राखौँ, त्यो आफ्नो पाटो। तपाईँले कसरी आफैलाई चाहिँ सेफ्टी जोनमा राख्ने त्यो तपाईँको व्यवस्थापनको पाटो भयो। तर एकदम प्यानिक बनेर कुनै पनि स्टकलाई ह्याप्पी लसमा प्रफिट, ह्याप्पी लस बुक गर्नु चाहिँ अब ढिला भयो भन्ने लाग्छ मलाई। अलिक माथि नै मनी म्यानेजमेन्ट गर्नुपर्ने थियो। यदि त्यसमा मिस हुनुभएको छ भने अब चुप लाएर बस्ने समय हो भन्ने लाग्छ। अब धेरै स्टकहरू सपोर्ट जोनमा आएको कारणले होइन, कतिपय फेरि बेच्ने जोनमा पनि छन्, अझै पनि कम बेच्ने जोनभन्दा पनि कम घटेका छन्, त्यस्ता स्टकमा चाहिँ तपाईँ प्रफिट बुक गर्ने भनेर मैले के इक्जाम्पल पनि दिएको थिएँ, तपाईँले बुझ्नुभयो। हेलो सर, मसँग 1000 कित्ता एमएलबिएल 462को र आरएनएलाई 1000 कित्ता 455मा छ, कतिमा बाई गर्दा होला सर? अब एभरेज आउट तपाईँको एनालाइसिस भनिदिनुहोस् न भन्नुभएको छ। अब यो तपाईँले जुन स्टकहरू छ तपाईँसँग एभरेज गर्ने टाइपकै कम्पनीहरू हो होइन, मतलब कि केही स्ट्रङ छन् यिनीहरू, त्यस्तो डराउनु पर्ने स्टक त होइन, अलिक गलत टाइमिङ पर्यो भन्ने मात्रै कुरा हो। एमएलबिएलले चाहिँ ब्रेकडाउन दिने सम्भावना बढेर गएको छ। यो 400 जुन छ, 400 को जोनलाई अब यसले चाहिँ यो जोनलाई ब्रेकडाउन दियो भने यसले 380 देखि 60 को लेभलमा आउन सक्छ, त्यो लेभलमा तपाईँले एभरेज गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईँको अर्को छ आरएनएलाई। आरएनएलाई पनि तपाईँले लोवर हाई फर्मेसन पछि डाउनमा गएको छ। अब यही लेभल ठ्याक्कै 500 भन्दा माथि विथ भोल्युम बढ्न थाल्यो भने चाहिँ तपाईँ जाने हो। यहाँ हेर्नुहोस् त, मनी फ्लो इन्डेक्सले ओभरसोल्ड जोन देखाइसक्यो होइन। मनी फ्लो इन्डेक्सले तपाईँले बाईको लागि अलर्ट हुने जोनमा यो आइसकेको छ, 13 आइसक्यो एमएफआई होइन। अब यतिमा पनि अब यता फेरि तपाईँले एडीमा बाई सुरु भएको देख्नु भएको छ, त्यही भएर आरएनएलाई भने कित्ता जोड्नतर्फ लाग्ने बेला भयो भन्ने मलाई लाग्यो है। एनआइएमबी बुलसम्म कति जति पुग्छ होला भन्नुभएको छ। एनआइएमबी अहिले लाभांश दिन सक्दैन सर यसले है, त्यो पनि जानकारी गराएँ। एनआइएमबी बुलसम्ममा त 400-500 त पुगि नै हाल्छ, डबल हुन्छ यो लेभलबाट भन्ने लाग्छ। अहिले चाहिँ केही डाउन ट्रेन्डमा छ, 213 भनेको छु। Let's see what happens. त्यहाँबाट चाहिँ आउने सकारात्मक रियाक्सन हेरेर यस लगानी रणनीति बनाउन सकिन्छ। बिएचपिएलको राइट सेयरको न्युज आएको छ असोज 10 गते बुक क्लोज तपाईँको छ, के गर्दा ठिक होला?
म त अब बिएचपिएलमा त अब अहिले बिएचपिएल जे छ त्यो होल्ड नै छ, बेचिएको छैन। बिएचपिएल होल्ड नै गर्ने हो। अब जति छ त्यसको डबल कित्ता एड गर्न सक्ने एबिलिटीमा बसेको छु। यस्तै करेक्सन आउन्जेल हेरेर बस्ने हो। यहाँ ओभरसोल्ड जोन भइसक्यो हैन एमएफआईमा, अनि कित्ता जम्मा 4.5 लाख कित्ता छ। मार्केट फर्किनु मात्रै पर्यो होइन। यस्तो स्टक चाहिँ तेजी गतिमा बढ्ने गर्छ। मलाई अलिकति लस छ, मैले लस बुक गर्दै गर्दैन, तल आउँछ भने मैले भनि नै हालेँ डबल कित्तामा एड गर्छु। अब त्यो हिसाबले मनी म्यानेजमेन्ट गर्नुभएको छ भने यो चिन्ताको विषय होइन, त्यो अवसरको विषय हो भन्ने लाग्छ। अब हरेक प्रब्लमहरूमा, हरेक समस्याहरूमा म चाहिँ त्यसको अवसरको रूपमा युज गर्ने गर्छु होइन, अवसर जस्तो लाग्छ मलाई चाहिँ। त्यसको लागि अलरेडी तपाईँले केही अलरेडी तपाईँ आफूलाई चाहिँ प्रिपेयर गर्नुपर्छ कि पूर्व तयारी भन्छ त्यसलाई। म जहिले पनि पूर्व तयारीमा रहन्छु होइन। मैले त्यस्तो धेरै चाहिँ बेचिनँ अहिले, तर केही मनी म्यानेजमेन्ट गरेको हो र एक्स्ट्रा मनी म्यानेजमेन्टको लागि पनि म थिङ्किङमै छु। म पोजिटिभ छु कि मार्केटप्रति। अब तपाईँ यसरी बुझ्नु न, म बुल मार्केटको सेकआउट फेज हो भन्ने लागेको छ। अब सधैँ मेरो अजुम्सनहरू सही हुन्छ, करेक्ट हुन्छु म भन्ने चाहिँ त्यो नहुन पनि सक्छ होइन। मलाई यस्तो लागेको छ भन्नु चाहिँ मैले पाएँ, तर हजुरलाई पनि लागेको कुरा हजुरले भन्न पाउनुभयो। कसैलाई हामीले म्यानिपुलेसन गर्नु चाहिँ भएन होइन। अब तपाईँलाई मैले कहिल्यै पनि भिडियोहरू रेगुलर सुन्नुहुन्छ भने कुनै पनि स्टकलाई मैले टुप्पोमा पुग्दाखेरि किन्नुहोस् भनेको छैन। टुप्पोमा पुग्दाखेरि किन्नुहोस् नै भनेको छु भने पनि यहाँनिर गइसकेपछि तपाईँ स्टप लस गर्नुपर्छ है, अलर्ट हुनुपर्छ भनेको छु। त्यस कारणले म चाहिँ मार्केटप्रति पोजिटिभ हो होइन। अहिलेसम्मको सिचुएसनमा डाउन आउँछ भने पनि मैले अब त्यो लोन प्रोसेस हुनसक्छ, जसरी पनि मनी म्यानेजमेन्ट गरेर कित्ताहरू जोड्ने थप्ने नै तर्फ म अहिले छु। अब गलत टाइमिङ चाहिँ होइन अब लगानीको लागि भन्ने लागेको छ। अब जुन पायो त्यही बिन्दुमा एभरेज चाहिँ गर्नु हुँदैन, एउटा टाइमिङ हुन्छ होइन, कि स्पष्ट रिभर्सलको सङ्केत आउनु पर्यो कि भने एकदमै बटममा हिट भएको देखिनु पर्यो, अनि म न्यू पैसा इजेक्ट गर्छु। सर नमस्ते, यो अवस्थामा कुन कम्पनी किन्दा होला राम्रो भन्नुभएको छ। अब मैले चाहिँ यस्तो चार्टमा हेर्दाखेरि पनि यस्तो बटम लागेको कम्पनीहरू हेर्नुहोस् जसमा चाहिँ अब धेरै घट्ने ठाउँ नहोस् कि। जस्तो म इक्जाम्पल फेरि यसलाई अन्यथा नलिनु होला, जस्तो म्यानुफ्याक्चरमा अब यो जिसिआइएलहरू 1800 को बिन्दुमा जहाँ थिए लगभग त्यहीँ यहाँनिर आउन थालिसके हेर्नुहोस् है। 1800 को बिन्दुमा भएको लेभलमा सोना र तपाईँको जिसिआइएल आइपुगेका छन्। यस्तो कम्पनीतर्फ म नजर लगाउने गर्छु है। किन्छु किन्दिनँ त्यो अलग कुरा हो, जस मेरो स्ट्रङली वाचमा छन् अब यी दुईटा कम्पनीहरू। एमएफआईमा ओभरसोल्ड भइसकेको छ होइन, फर्किने सङ्केत पनि देखाएको छ। अब यस्ता खालका कम्पनीहरू यस्ता अरू पनि छन् भने हरेक सेक्टरबाट म कम्पनी सर्च गर्दैछु अथवा गरिरहेको हुन्छु र यसरी चाहिँ कम्पनीहरू चुज गरेर बिस्तारै, फेरि एग्रेसिभ होइन, बिस्तारै लगानी स्टार्ट। जस्तो यसमा मैले 1000 कित्ता किन्ने हो भने अब 500 मुनि लागेपछि हुनसक्छ प्रत्येक दिन 100-200 गरेर जोडिरहेको हुनसक्छु। त्यो तरिकाले चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। मार्केट फर्कियो भने त तपाईँ हामीले चाहिँ छिटै दौडिने सम्भावना रहन्छ नि त। अब यसरी घटेको यो स्टक होइन, लगभग तपाईँको 647सम्म पुगेको स्टक अहिले आजको दिनमा 400 सरी 500 झन्डै 150 अङ्कको गिरावट। र अर्को यसमा के छ त भन्दा यो त 1800 को मूल्य हुँदाखेरिको मूल्यमा पो बसिरहेको छ भनेपछि नजर लगाउने कि नलगाउने भन्ने कुरा हो कि। यस्ता खालका स्टकहरू मैले इक्जाम्पल दिएको, अरू पनि हुनसक्छ होइन। जस्तो तपाईँले अरू कम्पनीहरूमा पनि जस्तो एनआइसी एसिया पनि व्यापक घटेको छ होइन, व्यापक घटेको छ, घट्दैछ अझै 465मा आइपुगेको छ होइन। 300 समथिङ कतिसम्म त आएको थियो, 350सम्म। अब त्यो त अपेक्षा म राख्दिनँ, तर यो 470 भन्दा जब तल आयो अब यो किन्ने अवसर हो भनेर मलाई लागेको छ। यो बिन्दुमा म नजर लगाउँछु। यसरी कम्पनीहरू चाहिँ अब इन्भेस्टमेन्ट टाइपको कम्पनीहरूमा पनि नजर लगाउने बेला आएको छ भन्ने लाग्छ। मार्केट समरी दमदार लाग्यो, धन्यवाद गुरु, जय होस् भन्नुहुन्छ, धन्यवाद सर। बिएचपिएलको राइट सेयरको बुक क्लोज फिक्स भएको हो र सर भन्नुहुन्छ। अघि एकजना सरले पनि त्यो कुरा गर्नुभयो, मैले चाहिँ न्युजमा भेटेको छैन। कृपया तपाईँहरूले चाहिँ कतै न्युज स्युज केही पाउनुभएको छ भने मलाई यसो लिङ्क सिङ्क पठाउनुहोस्, म त्यसको डिटेलमा बुझेर तपाईँलाई भनौँला। मैले चाहिँ त्यस्तो भेटे जस्तो लागेन, न्युजमा कतातिर छ, एउटा पुरानो चाहिँ सेयर भइरहेको थियो, त्यही कुरा हो कि सेप्टेम्बर 9 सभा प्रयोजनका लागि यस कम्पनी असोज 10 गते, यो कहिलेको न्युज हो? सेप्टेम्बर 9। बाह्रै हाइड्रो पावर कम्पनीले 100% हकप्रद सेयर जारी गर्न नेपाल धितोपत्र बोर्डको अनुमति पर्खिरहेको छ। अनुमति पाएको छैन, कसरी बुक क्लोज हुने है? होइन, त्यो उसको बुक क्लोज होइन, राइट सेयरको होइन। मैले यो बिएचपिएलमा कुन मानेमा पनि ढुक्क भएर चाहिँ बसिरहेको छु भने किता त जम्मा 4.5 लाख हो र 1:1 को राइट सेयर पछि पनि यो हाई क्याप बन्न सक्दैन कि। यहाँ हेरौँ त, 18 लाख किता प्रमोटरको छ अनि 2 लाख लोकलको छ, 20 भयो होइन, 21 भयो, 22 23 24 25, 25 लाख किता मात्रै सबै लकिङ खुल्दा पनि जम्मा 25 लाख किता बन्छ र 1:1 को राइट सेयर आयो भने जम्मा बन्ने भनेको 50 लाख किता हो। त्यस एङ्गलबाट पनि म यसमा अलिकति ढुक्क भएको हो। अब समय लाग्ला, but I think I will win. 1:1 को राइट सेयर आयो भने यसको मूल्य 300 जतिमा झर्छ भने अहिलेको रेटबाट 300मा यो कम्पनी बस्छ, मलाई त्यति बेला जस्तो लाग्दैन। सो ती धेरै एङ्गलबाट बुल बजारमा यसको राइट सेयर आयो भने प्रायः डाइजेस्ट हुन्छ क्या, बुल बजारमा राइट सेयरहरू डाइजेस्ट हुन्छ। यी धेरै एङ्गलबाट चाहिँ मैले रोजेको हो। अब साथीहरूले पनि त्यो एग्री हुनुहुन्छ भने बिस्तारै यो घटेको मौकाको फाइदा लिँदा हुन्छ भन्ने लाग्छ। Sir SJLIC Surya Jyoti life and SHPC के गर्ने भन्नुहुन्छ। सूर्य ज्योति लाइफ चाहिँ डाउन ट्रेन्डमै रहेको छ होइन, यसले लोवर हाई लोवर लो कन्फर्मेसन गरेको छ होइन, लोवर लो बनाएको छ, यसरी माफ गर्नु होला, लोवर हाई बनाएको छ। अब यसले लोवर लो पनि बनाउने सम्भावना बढेर गएको छ, त्यसका अझै वेट गरौँ ल। यसलाई चाहिँ अब धेरै नघटे पनि केही घट्ने सम्भावना छ। मनी फ्लो इन्डेक्सले ओभर सोल जोनमा देखायो, तपाईँ अब केही तल्लो बिन्दुको अपेक्षा राख्न सक्नुहुन्छ। ठुलो फल भइसक्यो यसमा, धेरै घट्यो, 644को कम्पनी 492मा आइसक्यो त होइन। अब त तपाईँले यसमा किता जोड्नेतर्फ ध्यान दिने हो, बेच्ने समय गयो। एसएचपिसीले भने यो जुन ट्रेन्डलाई ब्रेक गरेको थियो अनि हामीले चाहिँ सेल गर्दा बेटर हुन्छ भनेका थियौँ, अझै पनि यो डाउन ट्रेन्डमै छ। भोल्युमसहित घट्ने प्रयास गरेको कारणले अझै नयाँ इन्ट्री नगर्नुहोस्, वेट गर्नुहोस् भन्ने सुझाव छ। अझै स्पष्ट रिभर्सलको सङ्केत नदिँदासम्म नजाने, केही घट्ने सम्भावना अझै बढेको छ। 444सम्म पनि झर्न सक्छ यो, वा 400सम्म पनि भन्नै सकिँदैन है। सपोर्टहरू त्यहाँ अलि राम्रो देखिएको छ कारणले त्यो भने मैले, बिचमा त्यति राम्रो सपोर्ट छैन, यहाँ त ग्याप अपै ओपन छ होइन। अब जिरो फिगरलाई मान्दाखेरि 500लाई अलिकति उम्मिद गर्ने लेभल भयो, यस्तो हुनसक्छ। 500मा अलिकति रियाक्सन दिने, यो ट्रेन्ड लाइन टच गर्ने र फेरि एकचोटि यसरी तल आउने सम्भावना पनि रहन्छ। त्यसमा चाहिँ मार्केटको ड्युरेसन, सरी मार्केटको डिरेक्सन, जस्तो तपाईँले यो त अलिकति हाई ग्याप हो नि त, हाई क्याप स्टकहरू बढ्नको लागि चाहिँ तपाईँ के कुरा ख्याल गर्नुहोस्, मार्केट नै बढ्नुपर्छ। नेप्से जब एउटा मुभमेन्टम एज अ होलमा नेप्सेमा मुभमेन्टम आउँछ नि, अनि बल्ल तपाईँले हाई क्याप स्ट्रङ कम्पनीहरूमा सपोर्टमा नआएको चाहिँ लिने होइन कि त्यतिन्जेलसम्म। जस्तो यो चाहिँ भोलिका दिनमा सपोर्टमा 400मा आयो भने त्यो अलग कुरा हो होइन, तर नआउँदासम्म हामीले के स्ट्राटेजी बनाउने त भन्दा कुनै पनि स्ट्रङ हाई क्याप तपाईँको फल हुँदैछ, सपोर्टमा पनि आएको छैन भने तपाईँ किन्न आत्तिनु पर्दैन तबसम्म जबसम्म एज अ होल मार्केट फर्किन खोज्दैन है। एज अ होल मार्केट फर्कियो भने तपाईँले घट्दा घट्दै अथवा बिच भागबाट पनि फर्किने सम्भावना बढी हुने हुनाले त्यहाँनिर चाहिँ क्याच गर्न सक्नुहुन्छ। त्यति कुरा, मार्केट हेर्ने अनि स्टक हेर्ने, मार्केट हेर्ने अनि स्टक हेर्ने अनि डिसिजन लिने। सर नमस्कार, म चाहिँ एचआरएल आइएलआई सानीमा हल्का थप्दैछु है सर, लङ टर्मको लागि इन्भेस्ट गरिराखेको छु, कतै गल्ती त भएन भन्नुभएको छ। तपाईँको चोइस रङ छैन, you have not wrong choice है। I think this is the best choice, तपाईँ गर्दै जाँदा हुन्छ बिस्तारै बिस्तारै। सो नमस्ते, जेबिएलबी 1857, बिएचपिएल 696, जिसिआइएल 574। ल जिसिआइएल मैले भनिहालेँ, अब बिस्तारै एभरेज गर्ने बारेमा सोच्नुहोस्। झन्डै 100 पोइन्टको गिरावट आयो। बिएचपिएल र जेबिएलबी, बिएचपिएलको त अब मैले हिजो अलिकति घटेको छ, अब मौका तपाईँलाई माथि पर्नुभएकोहरूलाई चाहिँ अब थप्ने मौका दिँदैछ, 615तिर त्यसको नजिकतिर आउँछ भने थप्नको लागि हेर्नुभयो हुन्छ। अघि नै यसको बारेमा व्यापक नै चर्चा भइहाल्यो होइन। जेबिएलबीको कुरा गर्दाखेरि 1580 भनेको छु, त्यहाँसम्म टच गर्न सक्छ। त्यसपछि आउने रियाक्सन हेरेर हामी एन्ट्रीको रणनीति बनाउला। यसले त एमएफआईमा कहिल्यै पनि 20को लेभलमा आएको छैन लामो समयदेखि है।
माथि माथिबाटै रिभर्स भएको छ, अहिले पनि रिभर्स हुने सङ्केत दिएको छ, तर एकचोटि यसले 1580लाई टच गर्ने सम्भावना अधिक। एमकेएससी एसएसएचएल अब बाई गर्दा हुन्छ। एमकेएससी मजाले मजाले है 326सम्म बढीमा झर्न सक्छ। यहाँ हेर्नुहोस्, यसको नियर पारेर तपाईँले किता जोड्ने यसमा शिवश्री 200सम्म झर्न सक्छ, किता जोड्ने बेला हुन लाग्यो। एमकेएससी 360 को मैले भनिसकेँ। म चाहिँ हप्ता अगाडिको बाई त्यत्तिकै राखी छोडेको छु, मात्र यसैलाई रिकभर गराउने प्रतीक्षामा छु। रिभर्सलको सङ्केत आयो, तपाईँ पनि बजारमा आयो, त्यति गरेपछि रिभर्सल भइहाल्छ नि सर, त्यति गरेपछि रिकभर हुन्छ तपाईँलाई। सिआइटी हुर्जा र सोनामा के गर्नु भन्नुभएको छ। हुर्जा त मैले अलिक अगाडि नै हो त, यसलाई अब 1:1 को राइटको लिस्टेड भएपछि सप्लाई आउन सक्छ भनेर जानकारी गराएको थिएँ। 217 त्यसपछि 200 को लेभल उम्मिदको लेभल हो, त्यहाँ आउँदाखेरि अब थप्ने बारेमा सोच्ने हो। हुर्जा र सोनाको बारेमा चाहिँ मैले भनि नै सकेँ। अब कुन सेक्टर चुज गर्दा ठिक होला? सेक्टर भन्दा पनि धेरै अब जस्तो पोर्टफोलियो म्यानेजमेन्ट गर्दै अगाडि जानुहोस् कि यो त्यो सेक्टर भन्दा पनि अब सबै सेक्टरबाट बटम लागेका कम्पनीहरू खोज्नतर्फ ध्यान दिनुहोस् र पोर्टफोलियोमा टक्क मिलाएर राख्नुहोस्। अब सेक्टर बढ्दाखेरि पनि एउटा सेक्टर बढ्छ अनि रोटेसन हुँदै अब सबै सेक्टर बिस्तारै बढ्ने नै हो होइन। धेरै जसो सेक्टरहरू ठुलो फल भइसकेपछि अब यो त्यो सेक्टरमा मात्रै पैसा लगानी गर्नुभन्दा पनि सबै सेक्टरबाट पोर्टफोलियोमा मिलाएर कम्पनी लगानी गर्दा राम्रो हो भन्ने चाहिँ मलाई लाग्छ। तर आत्तिहाल्नुपर्ने अवस्था, एग्रेसिभ बाई गरिहाल्नुपर्ने अवस्था आजको मितिसम्म देखिएको छैन। बिस्तारै कित्ता जोड्नु होला। एफएमडिबिएल र मातृ किन्ने कतिमा हो भन्नुभएको छ। एफएमडिबिएल वेट गर्नुहोस्, 679मा आएपछि रियाक्सन हेरेर इन्ट्री गर्ने रणनीति लिनु होला। ब्रेकडाउन दिएको छ। एमएटिआरआई मातृ भने फर्किने हो कि भन्ने सम्भावना बढी छ। 1400तिर आउँदाखेरि हेर्नु होला यसलाई, 1400 इन्ट्राडेमा 1400को नजिक आउँदाखेरि केही बाहिर रणनीति लिन सक्नुहुन्छ। त्यसपछि माइक्रोबाट 4, हाइड्रोबाट 4वटा एकुमुलेसन गर्ने स्टक भन्नुभएको छ है। मैले भन्छु डिसिजन हजुरको, ACL BSL, AL BSL, DDBL, SWBBL company सबै राम्रो भनेको छु मैले अहिले चाहिँ है। अनि हाइड्रोबाट केपिसिएल इन्भेस्टमेन्ट टाइप 440को नियर क्याच, ट्रेडको लागि बिइडिसी, अनि इन्भेस्टमेन्टको लागि केपिसिएल भयो, एनएसडिएल झ्यापै किनिहाल्ने भनेको होइन, 500को नियर आउँछ जस्तो छ, सेलिङ नै देखिरहेछ अझै पनि। तपाईँले 558 510 एरियाहरूमा हेर्ने है। रुरुहरू पनि एकदम घटेका छन्, हेर्नु होला, यिनीहरू पनि स्ट्रङ मध्येका हुन्। रुरु भयो होइन, अनि एमइएन भयो, यस्ता कम्पनीहरूमा पनि तपाईँले 600को नजिक आयो भने माउन्टेनहरू पनि हेर्न मिल्छ। त्यसै गरी हाइड्रोबाट भयो, ल यति भए पुग्छ होला हजुरलाई। युएनएचपिएल सस्तोमा राम्रो, अब बेच्ने बेला गइसकेका स्टकहरू हुन् युएनएचपिएल, शिवश्रीहरू अब सपोर्ट जोनमा आए, बेच्ने समय गुज्रियो भन्ने समयमा छन् है। अब चाहिँ रिभर्सलको वेटिङमा हो यी सबै। नमस्कार सर, सिटिजन लाइफ इन्सुरेन्सको बाइङ जोन भनिदिनुहोस्। यो कम घटेको स्टक हो सिएलआई, यसको बम्पर लाभांश आउने कुराले यसलाई टिकाइरहेछ कि माथि माथि नै बसिरहेछ। अब तपाईँ अहिले बजार नै फर्किन थाल्यो भने इन्ट्री गर्नु होला, नत्र यसलाई ब्रेकडाउन दियो भने झन् ठुलो करेक्सन हुनसक्छ होइन। तर सपोर्ट पहिलो चाहिँ 630को पेरिफेरीमा तपाईँले केही कित्ता जोड्दा हुन्छ, अनि करेक्सन आइहाल्यो भने 600 र 550 हो, त्यो लेभलमा थप्ने एबिलिटीसहित त्यहाँनिर केही कित्ता जोड्दा हुन्छ। र यहाँबाट बजार पनि बढ्न थाल्यो र यसले पनि रिभर्सल दियो भने फेरि तपाईँले एग्रेसिभली पनि इन्ट्री गर्न सक्नुहुन्छ। आज पनि सबै जिज्ञासाहरू जोड्न गाह्रो गाह्रो हुने भयो। आज चाहिँ माथिबाट सुरु गरेछु। सबैको पचहर जोड्दै छोड्ने नेपालीका माइनस हजुरले भन्दा बढी मैले चिनेको छु हजुर भन्नुभएको छ। Okay, thank you so much sir कमेन्टको लागि। Thank you for sir you for conscious response, really appreciate, really worth watching भन्नुभएको छ। Thank you so much. आशाको कुरा, अब आशा गर्ने ठाउँमा जिएमएफआइएल पनि अब फाइनेन्समा सपोर्टमा आउँदैछ क्या, यो सपोर्टमा आउँदै गरेको आइसकेको 600 ठ्याक्कै पहिलो सपोर्ट अनि 600 552 अब सपोर्ट एरिया हुन्। किन्नको लागि तपाईँले 552तिर कुर्नुहोस् है। आज फर्किन्छ भने अलग कुरा हो, फर्किन्छ भने यही लेभलमा पनि हामी केही जोखिम लिन सकिन्छ। 552तिर आयो भने चाहिँ मजाले केही किता एड गर्न मिल्ने स्टकको रूपमा बुझेको छु जिएमएफआइएल। अनि एएलबिएसएल मैले भने 40तिर आउन सक्छ भने किता जोड्ने हो। एचएलआई र आइएलआईको review and suggest please holder. अब स्टप लसको लागि त अलिक ढिला भयो स्टकहरू पाएन, मेरो विचारमा चाहिँ अलिक ढिला नै भइसक्यो। आइएमए लाइफ अब जोड्ने बेला भइसक्यो होइन, कहाँ यहाँनिर आएर बेच्ने हो र, धेरै तल आइसक्यो। एचएलआई अलिकति सप्लाई बेसी हो, नत्र यसको बिजनेस त यसको पनि राम्रो छ। अब मनी म्यानेजमेन्टकै लागि हो भने तपाईँले एउटा बेच्नको लागि एचएलआई होला, अरू चाहिँ तपाईँको धेरै जसो कम्पनीहरू सपोर्ट जोनको नियर मैले देखेँ। जिएमएफआईले 50 पोइन्टले जस्तो 50 पोइन्ट घट्न सक्छ र त फेरि बढ्न थाल्यो भने त्यो 50 पोइन्ट केही पनि होइन, यस्ता स्टक उत्तिखेर बढी नै हाल्छन्। एमएचसिएल ठ्याक्क सपोर्टमा आएर अड्कियो र राम्रै डाउनफल भएको छ भन्नुभएको छ। अब बढ्ने चान्स चाहिँ छ जस्तो छ भन्नुभएको छ एमएससिएल। मैलुङ खोला होला है। मनी फ्लोले पनि ठ्याक्कै सपोर्ट छोयो, ब्रेक 17मा आइसक्यो होइन। अब घट्ने ठाउँ एकदम कम भनौँ न, ग्यारेन्टी दिनु हुँदैन, असम्भव छ भन्न मिल्दैन, घट्दै घट्दैन भनेर ठोकुवा गर्न त मिल्दैन, तर एकदमै मिठो करेक्सन दियो होइन। ब्रेकडाउन पछि हेभी फल भयो भनौँ न, बढ्ने प्रयास दुई फेरि असफल पनि भएको छ। 393 भनेपछि अब 360सम्म आउन पनि सक्छ, एउटा अर्को सपोर्ट लेभल त्यो हो। तर तपाईँले भने जस्तै अब घट्ने भन्दा बढ्ने ठाउँ धेरै छ है यस्तो स्टकमा। 26मा लकिङ खुल्ने हो, 27 लाख किता सप्लाई छ होइन। प्यानिक भनेको 1800 हो, हाई भनेको 3000 हो। नेपाली मार्केट कमाउने यसैमा कमाइराखेका छन्, रमाइराखेका छन् हजुर भन्नुहुन्छ। ठिकै छ, तर मलाई त यसपटक तोड्छ जस्तो लाग्छ फेरि है। जब तपाईँले पुरानो हाई तोडेको देख्नुहुन्छ अथवा समय लाग्ला आफ्नो ठाउँमा छ होइन, तर मार्केटमा त पुरानो हाई तोडेपछि त र्याली एकदमै स्ट्रङ हुन्छ नि त सर। मैले जति बुझेको छु मार्केटलाई, त्योभन्दा तल नै यस्तै हुने हो, त्योभन्दा तल आउने डाउन ट्रेनहरूमा सकियो लौ बजार खतम भयो भन्ने सोच आउने, अत्याउने होइन, पिल्स्याउने। तपाईँले मार्केटको वास्तविक र्याली त पुरानो हाईभन्दा माथि गइसकेपछि देख्नुहुन्छ नि त होइन। तपाईँले पुरानो हाईसम्म जबसम्म यसले पुरानो हाईभन्दा तल रहन्छ त्यतिन्जेल हो यस्तो बजारमा ठुला ठुला करेक्सनहरू आउने, यति धेरै प्यानिक हुने। मान्नु होला त्योभन्दा माथि जब बजारले यात्रा गर्छ नि, प्यानिक नहुने भन्ने कुरा होइन, तर र्यालीहरू अझ स्ट्रङ र खतरा हुन्छन् क्या। तपाईँको सानो पोर्टफोलियोमा पनि धेरै अङ्कले मूल्य बढेको पाउनुहुन्छ त्यस्तो बेलामा है। त्यो तपाईँलाई फिल भएको छैन भने तपाईँले त्यो फिल गर्नुहुन्छ, सायद तपाईँ अनुभवी हुनुहुन्छ। त्यो यसरी मार्केटले पुरानो हाईलाई तोडेपछि बल्ल खतरा बढ्छ भन्ने एउटा इक्जाम्पल चाहिँ तपाईँलाई मैले सिएसडिसी यो एउटा कम्पनीको इक्जाम्पल दिएर दिन्छु क्या। जब यसले योभन्दा अगाडिको बुललाई तोड्यो नि होइन, 1200 को लेभल तोड्यो नि, त्यसपछि हेर्नुहोस् त यसको बढोत्तरी के भयो, किन यस्तो हुन्छ भन्ने पनि बुझ्न जरुरी छ। त्यो नेप्सेमा र यसमा किन यस्तो हुन्छ भन्दा योभन्दा माथि त कोही पनि फसेको छैन नि, योभन्दा माथि सेलर छैन क्या, योभन्दा माथि त सबैलाई फाइदा भइसक्यो है। त्यसकारण फाइदामा जब तपाईँ फाइदामा हुनुहुन्छ तपाईँले के सोच्नुहुन्छ, 2-4 रुपियाँ घट्दैमा तपाईँलाई टेन्सनै लाग्दैन कि। तपाईँ कुनै स्टक फाइदामा हुन थाल्नुहुन्छ नि, तपाईँलाई जाओस् न त अझै माथि भन्ने चाहिँ फिल हुन्छ। तर प्यानिक कति बेला हुन्छ, यदि तपाईँले कुनै कम्पनी, जस्तो अर्को इक्जाम्पल पनि दिन्छु म तपाईँलाई, जस्तो जेबिएलबी भन्ने कम्पनी स्ट्रङ छ, तर तपाईँ यसलाई हेर्नुहोस् कस्तो बिस्तारै बढिरहेको छ, कति गाह्रो मान्छ बढ्नको लागि, किनभने यसमा स्टेप स्टेपमा मान्छेहरू फसेका थिए नि त योभन्दा अगाडि बुलमा हो।
स्टेप स्टेपमा मान्छे फसेको थियो, अलिकति बढ्छ, पुरानो फसेका ल मेरो मूल्य आयो भन्छ, बेच्छ फाल्छ, एभरेज गरेर तल ल्याएकोले फेरि बेच्छ फाल्छ। त्यस कारणले यस्तो स्ट्रङ हुँदाहुँदै पनि नबढेको हो। तर जसले पुरानो हाईलाई तोडेका छन् तिनीहरूमा त बढोत्तरी राम्रो छ। त्यसकारण नेप्सेमा पनि त्यो खालको सिनारियो आउँछ, तर त्योभन्दा अगाडि यस्तै हुन्छ, डर लाग्छ, प्यानिकनेस आउँछ, लगानीकर्ताहरू आत्तिन्छन्, अत्याउँछन्, बिग मनीले राम्रै कित्ता उठाउँछ, कतिसम्म झारेर उठाउने, कतिसम्म सेकआउट गर्ने, कतिसम्म प्यानिक बनाउने त्यो उनीहरूको हातमा छ। तपाईँ हामीले चाहेर मात्रै केही पनि गर्न सक्दैनौँ। तर तपाईँ हामी चाहिँ कति बेला किन्न जान्छौँ त, जब 3200 कटिसकेपछि, अनि अथवा अब पनि यो करेक्सनमा हामी थोरै थोरै कित्ता नजोडेर अनि त्यसपछि जब ऱ्यापिडली बढ्न थाल्छ, सर्किट लाग्छ, अनि हामी जान्छौँ अनि फेरि टुप्पोमा फस्छौँ। त्यस कारणले नयाँ लगानीकर्ताहरूले त स्ट्रङ कम्पनीहरू त्यस्तै घटेको बेलामा सपोर्टमा आएको कम्पनीहरू बिस्तारै कित्ता जोड्ने हो नि होइन। 100 कित्ता किन्नेहरूले 30-30 कित्ता गरेर जोड्नुहोस्, के फरक पर्छ? 1000 कित्ता किन्नेले प्रत्येक दिन 100-200 गरेर जोड्नुहोस्, के फरक पर्छ होइन। घटेर बटममा आएको, सपोर्टमा आएको राम्रो लाभांश क्षमता भएको कम्पनीमा त रिस्क त कम नै देख्छु त। त्यो खालको कुरा गरेको मैले, अब आफ्नो आफ्नो सोचाइ हो होइन। एमडिबी बाई गर्ने सोध्दैछु, हजुरको सल्लाह भन्नुभएको छ। एमडिबीमा केही प्लेयर्सहरू चाहिँ छन् भन्ने कुरा स्पष्ट छ। तपाईँ केही रिस्क लिएर केही छिटो कमाउँ भन्ने सोचको हो भने तपाईँ जाँदा हुन्छ यसमा है। यहाँ यो डब्लु प्याटर्न बनेको छ नि यो एडीमा, यो भ्यालिड भयो भने चाहिँ आज अलिकति माथि क्लोज हुनुपर्छ। अनि यसमा एउटा रफ्तार तपाईँ हामीले देख्न पनि सक्छौँ। मार्केट घटिरहेको बेला पनि घट्न मानेको छैन, मान्दैन पनि। यो 700को पेरिफेरीमा सकेसम्म केही कित्ता जोड्दाखेरि जोड्नेले नै जित्छ भन्ने लाग्छ। यसमा राम्ररी तरिकाले मैले पछिल्लो समय अकुमुलेसन देखेको छु। जस्तो तपाईँले यसमा ब्रोकर एनालाइसिस गरेर हेर्नुहुन्छ भने हिजो 62बाट 59,000 कित्ता बाई भएको छ, 32,058ले बेचेको छ, बाई भोल्युम नै बढी छ। सो यसमा चाहिँ केही बेटर हुन्छ कि केही छोटो समयमा भन्ने चाहिँ लाग्छ। र फेरि रिस्कको हिसाबले पनि 15% डिभिडेन्ड क्यापासिटी भएको, सप्लाई पनि कम रहेको हुनाले पनि कम रिस्की मानेको छु मैले। ठिक छ, ओके छ मेरो तर्फबाट। भोलि एउटा एचडिएल हेरिदिनु ल, पुरानो हाई त के 1800 पनि पुगेको छैन, किन हो भन्नुहुन्छ। यसमा पनि त्यही हो, स्टेप स्टेपमा मान्छेहरू चाहिँ एचडिएलमा फँसेका छन्, बिजनेस कमजोर बनेको छ, कम्पनीको रेपुटेसन घटेको छ होइन, यसको बिजनेस नै सुस्ताएको भन्ने कुराहरू छ। यी विविध कारणले गर्दा एचडिएलमा राम्रो चाम आउन नसकेको हो मित्र। अहिले चाहिँ ओभरसोल्ड जोनमा गएको हुनाले अब बेच्ने समय घर्कियो कि भन्ने मलाई फिल हुन्छ। तपाईँ फेल या म एउटा त पक्कै फेल भए हो भन्नुहुन्छ। मेबी है, मेबी हजुर सफल हुन सक्नुहुन्छ। एसएलबिबिएलबाट आरएसटिसीमा सिफ्ट कस्तो होला सर भन्नुभएको छ। एसएलबिबिएल अलिकति म्यानिपुलेटेड स्टक हो होइन, केही खेलाडीहरूले चलाइरहेको स्टक हो भने आरएसटिसी स्ट्रङ नै कम्पनी हो आरएसटिसी पनि। अहिले चाहिँ मोमेन्टमको हिसाबले चाहिँ त्यो सिफ्ट नगर्दा राम्रो हुन्छ कि भन्ने लाग्छ मलाई चाहिँ। यहाँ एडीमा पनि अकुमुलेसन सुरु भएको देखिएको छ अनि हिजो केही कमसेकम आजको दिन चाहिँ विचार गर्ने कि मित्र है। 1250तिर अथवा 1100 भन्दा माथितिर लाग्यो भने चाहिँ माहौल हेरेर त्यो तपाईँले भनेको स्ट्राटेजी लिन सक्नुभयो। रिडी बाई जोन भन्नुभएको छ। रिडीको कुरा गर्दा अझै वेट गरौँ, 230मा पोजिटिभ रियाक्सन आयो भने मात्रै जाने हो, त्यसलाई ब्रेकडाउन दियो भने झन् ठुलो फल हुन्छ, त्यसकारण वेट गरौँ होला आजको दिनमा। अब यही अवस्था एक दुई दिन भयो भने भोल्युम नै नआउन सक्छ, यही हो भोल्युम ड्राई हुँदै जान्छ अनि मार्केट रिभर्सल हुन्छ। राधी भन्नुभएको छ। राधीको कुरा गर्दाखेरि अझै वेट गरौँ है। राधी 400 भन्दा माथि धेरै आत्तिनु परेन, 400को सपोर्टमा आउँदा आउने रियाक्सन हेरेर हामी इन्ट्रीको स्ट्राटेजी बनाउँला। एसएलबिबिएल, जिएलएचएल सेल्टार, एसएलबिबिएलको कुरा मैले गरि नै हालेँ। जिएलएच ग्रिन लाइफ भन्नुभएको, भोल्युम छैन तर बढेको छ होइन, एकदम हाइली अलर्ट रहनुहोस्। 318 336तिर पार्सली पार्सली निस्किँदै जाँदा बेटर हुन्छ कि तल किनेका साथीहरूले। पिएचसिएल र एमइएचएलमा कुन बेस्ट होला भन्नुभएको छ।
दुईटै राम्रो करेक्सन दिएका छन्। पहिलो कुरा अब सप्लाई अलिकति एमइएचएलमा कम भएको कारणले ट्रेडरहरूले एमइएचएलमा बढी फोकस गर्न सक्छन् सम्भाव्यता, तर मूल्यको आधारमा एमइएचएल पनि अब नराम्रो छैन, किन्ने बेलामा छन् दुईटै स्टकहरू। सर हजुर जिएफएल 910 को डब्लुएससी छ, वेट गरेको 3 इयर्स जति भयो, के गर्ने होला? 1200-1300 पुगे सेल गरौँला भनेको अप हुँदैन, हुँदै हुँदै भनेको के गर्ने होला भन्नुभएको छ। त्यति घट्यो है। तपाईँको मूल्यमा एकचोटि टच गरेको थियो क्यारे, ठ्याक्कै तपाईँको मूल्यमै अब 745 645सम्म आउन सक्छ। त्यति बेला चाहिँ केही किता जोड्नुहोस्, बरु एभरेज डाउन गर्न थाल्नुहोस्। अब अहिले यति समय कुर्नुभयो होइन, घाटामा के बेच्नुहुन्छ? बाइचान्स 645तिर आयो भने किता जोडेर थपेर एभरेज डाउन गर्नुहोस्, निस्किन सकिएला। सिबिबिएलको सेल टार्गेट कति होला, एनयुबिएलको बाई टार्गेट भन्नुभएको छ। सिबिबिएल त अब अलि लङ टर्म राख्न मिल्ने खालको स्टक हो। 985लाई ब्रेकडाउन दियो भने 900 आउने हो, होइन भने यहाँबाट फर्किन्छ भने पहिलो टार्गेट 1100, दोस्रो 1155, लङ टर्ममा 1800देखि 2000। एनयुबिएलमा चाहिँ लाभांश क्षमता छैन, तपाईँले सकेसम्म यो स्टकलाई चाहिँ सप्लाई पनि बेसी, लाभांश क्षमता पनि कमजोर भएको हुनाले यतातिर नलागेर अरू अप्सनहरू रोज्दा राम्रो हुन्छ भन्ने सुझाव मेरो। तर सपोर्ट चाहिँ 765 र 700मा छ, बाई त्यतैतिरको बन्न जान्छ। जिसिआइएलको कुरा गरिसकेँ। हजुरको ग्रुप छ र बजार घट्दा मन बुझाउने बाटो छ सर भन्नुभएको छ। Thank you so much for that है। पोजिटिभ बन्नुपर्छ, एउटा लेसनको रूपमा बुझ्नुपर्छ। गिरावटमा एकदमै आत्तिने अनि त्यसपछि अलिकति बढ्न थाल्यो भने भुइँमा खुट्टो नराखेर कतिपय तिन हात तिन बित्ता भन्छ नि, त्यो टाइपले उफ्रिने, उश्रृङ्खल बन्नेहरू धेरै हुन्छन् मार्केटमा। तर तपाईँ चट्टान जस्तै पत्थर जस्तै शान्त भएर बजारमा कारोबार आजको होइन भोलिको, आजको भोलिको रिटर्न नहेरेर एक दुई वर्ष राम्रो अनुभव लिएर आफूलाई म्याच्योर बनाउनु भयो भने जिन्दगीभर पुग्ने पैसा पनि यहाँबाट कमाउन सकिन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ, मलाई चलिरहेको छ, मैले राम्रै गरिरहेको छु, ग्रुपका साथीहरूले पनि मेरो विचारमा ठिकै राम्रै गरिरहनु भएको छ। र सबैभन्दा ठुलो कुरा संयमित हो। जुनसुकै सेक्टरमा पनि जब तपाईँ शान्त बनेर काम गर्न सक्नुहुन्छ, सिक्नुहुन्छ, तपाईँले सफलता हासिल गर्नुहुन्छ। त्यसपछि चाहिँ बजार घट्यो आत्तिहाल्ने, बढ्यो मात्तिहाल्ने होइन, यो सबै हामीले छोड्नुपर्छ। जस्तो तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, जुनसुकै इन्डस्ट्रीमा हेर्नुहोस् न, जस्तो फिल्म इन्डस्ट्रीमा पनि अहिले तपाईँले ख्याल गर्नुभएको छ, विराज भट्टको छोरा समीर भट्टलाई सबैले मन पराइरहेका छन्। वाइ, किन? किनभने उनी शान्त छन्, उनी टु मच डिसिप्लिन छन् होइन। विराज भट्ट पनि पास्टमा जस्तोसुकै परिस्थितिमा पनि नमातिएको र नआत्तिएको क्यारेक्टरको रूपमा हामीले देखेको हो र त उनीहरूको फ्यान यति धेरै छन् होइन। त्यसको ठिक विपरीत अब फ्यानै छैनन् त म भन्दिनँ, तर पूजा शर्मालाई कम्पेयर गर्दाखेरि उहाँले कहिलेकाहीँ दिने अभिव्यक्ति, उहाँले देखाउने त्यो अलिकति भनौँ न उच्छृङ्खल टाइपको जुन व्यवहार छ, त्यसले चाहिँ कस्तो राम्रो फ्यानहरूलाई पनि हिट गरिरहेको हुन्छ नि त होइन। यो अलिकति म्याच्युरिटी भएन भन्ने तपाईँ हामीले फिल गरिरहेका हुन्छौँ नि। त्यस्तै मार्केटमा पनि अब जस्तो के भन्छ, मार्केटमा लागिरहेका व्यक्तित्वहरू जो हाम्रो पर्दा अगाडि छन्, अहिले राम्रो लगानीकर्ता भनेर चिनिएका छन्, ती पुरुषहरूलाई, ती लगानीकर्ताहरूलाई मानिसले आदर्श मानिरहेका छन् जो सबैभन्दा शान्त छन् होइन। जो बढी बोल्ने, जो बढी आत्तिने र मात्तिने, अत्याउने र मत्याउने कुरा गर्छ, उनीहरूलाई त जसरी पनि क्रिटिसाइज बढी हुने गर्छ र गहिरो तरिकाले सोच्दाखेरि जुनसुकै सेक्टरमा यो लागू हुन्छ। त्यसकारणले पनि हरेक गिरावटमा तपाईँ आफूलाई संयमित बनाउने, हरेक बढोत्तरीमा आफूलाई चाहिँ मनी म्यानेजमेन्टतर्फ ध्यान दिने गर्नुभयो भने बजारबाट कमाउन सकिन्छ। समाजन जिएलबिएसएल बेचौँ कि राखौँ सर भन्नुभएको छ। समाजको कुरा छ। समाज मैले त एकपटक प्रफिट बुक गर्दा हुन्छ भन्ने सुझाव मैले दिएँ, मैले त अलिक अगाडि नै यो सायद भनेको थिएँ। ग्रामीण विकास लघुवित्त भने अब धेरै तल आइसकेको छ, यो चाहिँ राखौँ होला। ल अब कमेन्टहरू पनि रिपिट हुने बेला भयो, सबै कमेन्ट समेट्न सकिएन, टाइम धेरै भयो। आजको लागि ओजेल पर्छु, भोलि फेरि भेटौँला। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।